पनि प्रेस कन्फरेन्समा welcome गर्न चाहन्छु। र हाम्रो प्रिपरेसनको कुरामा physical as well as mentally दुइटैले हामी प्रिपेयर छौँ। Hello, physically as well as mentally दुइटैले हामी प्रिपेयर छौँ। अब प्लेयरको कन्टेक्समा अब एक दुईजना प्लेयरहरू चाहिँ इन्जर्ड छन्, त्यो बाहेकको अरू सबै फिट छ। समक्ष यहाँ उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु आजको यो प्रेस कन्फरेन्समा। हामी चाहिँ एपिएफसीबाट चाहिँ यहाँ आएका छौँ। आज प्लेयरको कन्टेक्समा हामी चाहिँ अब यो भोलिबाट स्टार्ट हुने नेसनल लिगमा चाहिँ, मार्टिस मेमोरियल लिगमा चाहिँ physically as well as mentally दुइटै हिसाबले चाहिँ हामी तयार छौँ। अब एक दुईजना प्लेयर चाहिँ इन्जर्ड छन्, त्यो बाहेकको अरू सबै रेडी टु प्ले। सर्जरी गरेको छ होइन, अब अरू चाहिँ अरू माइनर इन्जुरी छ। हामी चाहिँ जहिले पनि अब राम्रै होस् भन्ने सोच्छौँ होइन, अपोनेन्ट पनि राम्रै होस् भन्ने हिसाबले उहाँहरूकै रिक्वेस्टमा पहिला चाहिँ अब तिनजना फरेन प्लेयर भनेको थियो होइन, अब अरू टिमहरूकै रिक्वेस्टमा चाहिँ हामीले चाहिँ अब पहिला हामीले कम्पिट गर्न सक्दैनौँ, त्यो हिसाबले हामीलाई फरेनर चाहिँ अलिकति बढाइदिनु पऱ्यो टिममा भन्ने हिसाबले एकजना थप गरेर चारजनासम्म पनि पुऱ्याइरहेका छौँ होइन। त्यो हिसाबले पनि अलिकति केही न केही डेफिनेटली राम्रै हुन्छ पहिलाको भन्दा होइन। त्यसको लागि हामी चाहिँ अब प्रिपेयर नै छौँ। फोकस भनेको अहिले चाहिँ यो लिगलाई नै फोकस गरिरहेको छौँ होइन। अब त्यो पछि आउने टुर्नामेन्टहरूलाई चाहिँ अब अलिक पछाडि नै बसेर प्लान गर्छौँ। अब मेन पहिला चाहिँ अब हाम्रो यो टार्गेट भनेकै लिग हो, लिग च्याम्पियन हुने टार्गेट छ होइन। अहिलेको लागि चाहिँ हामी यसैमा मात्र फोकस गरिरहेको छौँ।
अब अहिले पहिला जस्तो टफ, पहिला जस्तो इजी चाहिँ हामीलाई हुँदैन पक्कै पनि, किनभने अहिले सबै टिमहरू स्ट्रङ भइरहेको छ। त्यसमा पनि अब सङ्गठा विदेशी टिमले भरिएको छ, त्यही भएर पहिला जस्तो हामीलाई इजी चाहिँ हुँदैन, तर यसपालि टफ हुन्छ। त्यही भएर सबैजना नै टफ टिम छ, त्यही भएर हामीलाई पनि एकदमै पहिलाभन्दा चाहिँ धेरै टफ नै हुन्छ। चाहिँ अब लिगको लागि चाहिँ मेन्टली फिजिकली नै हामी चाहिँ रेडी छौँ। र सबै प्लेयरहरू पनि एकदम एक्साइटेड पनि हुनुहुन्छ, त्यही भएर हामी एकदम फाइटको लागि चाहिँ रेडी छौँ। एक्साइटेड नै छु म पनि, एक्साइटेड प्लस मेरो टिम पनि एक्साइटेड छ। अब सबैजना नयाँ नयाँ बहिनीहरू एकदमै राम्रो भएर आइरहनु भएको छ, त्यसले आफ्नो क्लबलाई त राम्रो गर्छ नै, त्यसमा फर्दर नेसनको लागि पनि एकदमै मोटिभेट नै हुन्छ।